नागरिकहरू रिसाएका छन्, नागरिकहरू अपेक्षा काङ्ग्रेसप्रति छ, तर यसलाई चाहिँ सही ढङ्गले चाहिँ चिर्नुपर्छ, सही ढङ्गले चाहिँ हाम्रा नीतिहरू परिवर्तन गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ। कहिले गठबन्धन गरेको छ, कहिले चाहिँ के गरेको छ, कहिले सत्ताको लागि गठबन्धन गरेको छ, कहिले चुनाव जित्नको लागि गठबन्धन गरेको छ। यो बिल्कुलै अराजनीतिक अभ्यास भइराखेको थियो। सत्ता र शक्तिको लागि मात्रै सहकार्य गरे, निर्वाचन जित्नको लागि मात्रै सहकार्य गरे, यो चाहिँ सबभन्दा ठुलो भुल भयो। 64मा एउटा ट्रेन थियो, 74मा अर्को ट्रेन आयो, अहिले अर्को 82मा एउटा अर्को ट्रेन आएको छ। त्यस कारणले यो ट्रेन चाहिँ अब छिट्टै अर्को ट्रेनमा नजाला भन्न चाहिँ सकिन्न। तर मलाई चाहिँ के अपेक्षा छ भने म चाहिँ समग्रमा स्थायित्व होस्, विकास होस् भन्ने चाहन्छु। त्यस कारणले यो आउने सरकार चाहिँ कम्तीमा 5 वर्षसम्म चलोस् भन्ने अपेक्षा नै छ।
युवा भर्सेस वृद्धको जुन भाष्य थियो स्थापित एक हिसाबको, त्यसमा अलिकति वृद्ध नेताहरूबाट सहयोग समर्थन नपाएको युवा नेताहरूले कङ्ग्रेसभित्र।
होइन, अहिले चाहिँ त्यो स्वाभाविक पनि हो। राजनीतिमा कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले खाइपाई आइरहेको, आफूले चाहिँ आफ्नो नियन्त्रणमा भएको सत्ता र स्रोतको चाहिँ जुन नियन्त्रण छ हो त्यसलाई चाहिँ जहिले पनि आफ्नो कन्ट्रोलमा राखिराख्नु, आफ्नो नियन्त्रणमा राख्न खोजिरहन्छ र अर्को नयाँ पुस्ताले चाहिँ त्यसलाई आफूले प्राप्त गर्न खोज्छ।
दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ डाक्टर सुदन कुमार ओली। उहाँ अर्थशास्त्री एवं नेपाली कांग्रेसको नेता हुनुहुन्छ। ओलीजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
अब निर्वाचन जस्तो नतिजा आयो निर्वाचनको, त्यो अप्रत्याशित जस्तो लाग्यो कि तपाईँलाई स्वाभाविक लाग्यो?
हजुर, होइन, यो डेमोक्रेटिक प्रोसेस हो, त्यस हिसाबले यसबाट आउने नतिजा मेरो लागि त स्वाभाविकै थियो। यसमा कुनै पनि अब किनभने हामी त्यो गेममा इन्भल्भ भइसकेपछि आउने नतिजा कि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ, त्यस कारणले एज एक्सपेक्टेड नै हो, त्यस्तो समस्या छैन।
किनभने दर्शकलाई भनौँ, हाम्रो सुदनजी चाहिँ रोल्पा क्षेत्रको उम्मेदवार पनि हुनुहुन्थ्यो नेपाली कांग्रेस पार्टीबाट। त्यस अर्थमा अब उम्मेदवारी आफै हुनुभएकोले चाहिँ कतिपय उम्मेदवारलाई चाहिँ नतिजा अस्वाभाविक लाग्न सक्छ होइन, प्रतिस्पर्धीले जित्दै गर्दाखेरि त्यो सन्दर्भमा।
हजुर।
खैर, नेपाली कांग्रेसले जसोतसो दोस्रो स्थान त हात पारेको छ, यो लगभग लगभग पुरै रक्षात्मक पनि भएको छ। संसदमा चाहिँ अलिकति बुलन्द आवाजमा बोल्ने संसदको कमी हुने हो कि भन्ने पनि देखिएको छ। अब यो चुनावले कम्युनिस्ट पार्टीहरू लगभग लगभग पत्ता साफ नै भएको छ, यस अर्थमा कि पहिला र अहिलेको तुलना गर्ने हो भने तपाईँलाई के लाग्छ, यो के को सङ्केत हो? नेपालको राजनीतिक बदलाव यो जसरी भएको छ नि, यसलाई कसरी बुझ्ने?
अब अहिले यो नियमितभन्दा फरक तरिकाले विशेष परिस्थितिमा सम्पन्न भएको निर्वाचनले एउटा चाहिँ नेपालको पोलिटिकल डाइनामिक्स चाहिँ सिफ्ट भएको छ। यो चाहिँ यस अर्थमा पनि यो हिजोको जसरी राजनीतिक शक्ति केन्द्र एउटा थियो राज्य सत्ता सञ्चालन गर्ने, त्यो चाहिँ अहिले अर्को ठाउँमा गएको छ। एउटा डेमोक्रेटिक अभ्यासबाट जसरी नागरिकहरूले चाहिँ सिङ्गो नेपाली नागरिकले एउटा चाहिँ राज्य सत्ताको बागडोर एउटा टिमलाई चाहिँ सुम्पिनु भएको छ। 2015 साल पछिको चाहिँ यो सबैभन्दा धेरै बहुमत प्राप्त यो चाहिँ नतिजा आएको छ एउटा दललाई। अब यस अर्थमा पनि अब यो नेपालको राजनीतिक स्थायित्वको लागि एउटा चाहिँ आशा गर्न सक्ने ठाउँ, नेपालमा भएका जति पनि पोलिसीहरू चाहिँ निर्माण गर्ने, कानुनहरू निर्माण गर्दाखेरि हामीले चाहिँ कहिले चाहिँ जहिले पनि कम्प्रोमाइजमा जानुपर्ने होइन, जुन बाइपोलर पोलिटिक्सको चाहिँ बिचमा एउटा कम्प्रोमाइजिङ डकुमेन्ट तयार गर्नुपर्ने अवस्था थियो। अब यसका यो नतिजा पश्चात कम्तीमा यदि सही मनसायले गर्न सक्यो भने यसको लागि एउटा सकारात्मक कुरा छ। यस अर्थमा पनि हामीले चाहिँ कुनै पनि राजनीतिक दल अथवा समूहको चाहिँ एउटा कम्प्रोमाइज पोइन्ट भन्दा पनि अब एब्सोल्युटली नेपाली नागरिकहरूलाई चाहिँ जे सही हो, राष्ट्रहितको लागि राष्ट्रिय प्राथमिकतालाई मध्यनजर गरेर गराउन सक्ने कानुनहरूको संरचना तयार गर्ने र अन्य नीतिहरू ल्याउँदाखेरि पनि सहज हुन्छ। यस अर्थमा चाहिँ आशा गरौँ कि यसले चाहिँ अहिलेको जुन सिफ्ट भएको पोलिटिकल डाइनामिक्स छ यसले चाहिँ स्थायित्व प्राप्त गर्नेछ र नेक्स्ट 5 इयर्ससम्म पनि यो सरकार निरन्तर चल्नेछ।
अब नेपाली कांग्रेस बदलियो, धेरै युवाहरूले चाहिँ आफूले आफूलाई चाहिँ नेपाली कांग्रेस 2.0 नयाँ कांग्रेस पनि भनेर चुनावमा मत माग्नु भएको थियो।
हजुर,
त्यो यो सन्दर्भमा तपाईँलाई के लाग्छ, सचिएर युवाहरूको बाहुल्य हुँदाहुँदै पनि नेपाली कांग्रेसले किन आफ्नो मत चाहिँ प्राप्त गर्न सकेन?
होइन, यस्तो छ, यो अहिलेको तपाईँ दुई तिनवटा पार्टबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ यो निर्वाचन एकदमै एडहकमा भएको, विशेष परिस्थितिमा निर्वाचन भएको र यसमा चाहिँ विशेष गरी मिडियाको, त्यसपछि सोसल मिडियाको र एक प्रकारको चाहिँ मिसनरी मिडियाको प्रयोग भएको छ। यसले गर्दाखेरि हामीले हिजो जे रङ प्र्याक्टिसहरू भएका थिए राजनीतिक वृत्तबाट, त्यसबाट मान्छेहरू नागरिकहरू इरिटेसनमा भएका थिए होइन। योलाई पनि तोड्नुपर्ने थियो। यस हिसाबले नागरिकले त्यो रूपमा चाहिँ माइन्डसेट चेन्ज गर्नुभएको छ भनेपछि अर्को चिज चाहिँ नेपाली काङ्ग्रेसले जसरी विगतदेखि जसरी अभ्यास गर्दै आएको थियो त्योभन्दा अब त्यो अभ्यासले ठिक भएन। नागरिकहरू रिसाएका छन्, नागरिकहरू अपेक्षा काङ्ग्रेसप्रति छ, तर यसलाई चाहिँ सही ढङ्गले चाहिँ चिर्नुपर्छ, सही ढङ्गले चाहिँ हाम्रा नीतिहरू परिवर्तन गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर विशेष महाधिवेशनबाट नीति र नेतृत्व परिवर्तन गरेर निर्वाचनमा गयो र त्यो समय अति नै अगाडि बढिसकेको हुनाले त्यो कुरा चाहिँ हामीले नागरिकहरूको माझमा प्रत्यक्ष रूपमा हामीले कम्युनिकेट गर्न नसकेकै हो। यस अर्थमा पनि अलिकति हामीलाई टाइम प्रेसर र अन्य विविध कारणले गर्दा अहिले निर्वाचन हार्न पुगे तापनि यो डेमोक्रेटिक प्र्याक्टिस भएको हुनाले कहिले धेरै सिट आउँछ, कहिले कम आउँछ। यो नागरिकले जे म्यान्डेट दिनुभएको छ त्यसलाई नेपाली काङ्ग्रेसले सहज स्वीकार्छ। र अहिले चाहिँ 165वटा निर्वाचन क्षेत्रमा 108वटा बिल्कुलै नयाँ अनुहारहरूलाई, फ्रेस अनुहारलाई काङ्ग्रेसले फिल्डमा खटायो। यसले पनि एउटा ऊर्जा के थपेको छ भनेपछि नतिजा भलै नआउला, यो नतिजा, यो सांसद पद जित्नु भनेको तपाईँको प्राविधिक कुरा हो, तर सिङ्गो रूपमा तपाईँको राजनीति, तपाईँले लिएको नीति सही हो कि होइन भन्ने महत्त्वपूर्ण लाग्छ। र यस अर्थमा नेपाली काङ्ग्रेसले लिएको नीतिलाई अहिले जनताले अनुमोदन गरेको छ। र अर्को कुरा कस्तो हो भनेपछि यदि कसैले तपाईँले राम्रो गरिराखेको छ भने तपाईँ आफै राजनीतिमै होमिनुपर्छ, फरक दलै हुनुपर्छ भन्ने छैन। त्यस कारणले अहिले जे भएको छ यसलाई सहज स्वीकार गर्दै आगामी दिनहरूमा चाहिँ एउटा स्थायित्व र विकास मार्फत एउटा समग्रमा र नेपालको विकासको लागि यो म्यान्डेटले चाहिँ काम गर्नेछ भन्ने चाहिँ मलाई विश्वास छ।
अनि कतिपयले चाहिँ चुनावमा चाहिँ रासोपालाई अनुमोदन गर्दै गर्दा पनि कतिपयको भनाइ के छ भने क्षमतावान र योग्य उम्मेदवारहरू पनि बढारिए।
अनि यो त कहिलेकाहीँ कस्तो हुन्छ भने यो पिस्दाखेरि घुन पनि पिसिन्छ होइन। यस अर्थमा अहिले चाहिँ यो विगत यो यसपालिको कारणले काङ्ग्रेसले हारेको भन्दा पनि विगत लामो अभ्यासदेखि तपाईँको कस्तोसम्म भयो भने 15-20 वर्षसम्म यदि तपाईँका आफ्नो पार्टीको क्यान्डिडेटलाई तपाईँले भोटै हाल्न पाउनुहुन्न भने त्यो व्यक्ति त्यो पार्टीमा बसिराख्नु जरुरी किन छ होइन? मान्छेले भोट हाल्न बिर्सेको छ। तपाईँ कहिले गठबन्धन गरेको छ, कहिले चाहिँ के गरेको छ, कहिले सत्ताको लागि गठबन्धन गरेको छ, कहिले चुनाव जित्नको लागि गठबन्धन गरेको छ। यो बिल्कुलै अराजनीतिक अभ्यास भइराखेको थियो। नीतिगत रूपमा हेर्नुहुन्छ भने दुई फरक ध्रुवका दलहरू बिचमा चाहिँ एकीकरण हुने, कहिले कहिले चाहिँ त्यो गठबन्धन सत्ताको गठबन्धन गर्दै उसले राजनीतिक यात्रा अगाडि बढाइरहेको थियो। यसले चाहिँ जनताहरूमा चाहिँ नागरिकहरूमा चाहिँ एक प्रकारको वितृष्णा सिर्जना गरेको थियो। यो चाहिँ तोड्नु जरुरी थियो र अहिले तोडिएको छ।
कङ्ग्रेसमा के छ, चुनाव हुँदै गर्दाखेरि युवा भर्सेस वृद्धको जुन भाष्य थियो स्थापित एक हिसाबको, त्यसमा अलिकति वृद्ध नेताहरूबाट सहयोग समर्थन नपाएको युवा नेताहरूले कङ्ग्रेसभित्र।
होइन, अहिले चाहिँ त्यो स्वाभाविक पनि हो। राजनीतिमा कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले खाइपाई आइराखेको, आफूले चाहिँ आफ्नो नियन्त्रणमा भएको सत्ता र स्रोतको चाहिँ जुन नियन्त्रण छ हो त्यसलाई चाहिँ जहिले पनि आफ्नो कन्ट्रोलमा राखिराख्न, आफ्नो नियन्त्रणमा राख्न खोजिरहन्छ र अर्को नयाँ पुस्ताले चाहिँ त्यसलाई आफूले प्राप्त गर्न खोज्छ। यो दुई पुस्ता बिचको चाहिँ शक्ति सङ्घर्षले गर्दाखेरि अहिलेको बिचमा भएका केही छुटपुट घटनाहरू बाहेकमा एउटा तब्काले चाहिँ बिल्कुलै सहयोग नगरेको अवस्था चाहिँ हो। किनभने पनि पार्टीभित्र पनि कस्तो थियो भने एकातिर नियमित महाधिवेशनको कुरालाई उठाइरहेको एउटा ठुलो पङ्क्ति थियो भनेपछि अर्कोतिर चाहिँ विशेष महाधिवेशन मार्फत हामीले जानुपर्छ भन्ने कुरा थियो। अब यही परिस्थितिलाई हेर्नुहुन्छ भने यदि हामीले विशेष महाधिवेशन हुँदैन थियो र अहिले चाहिँ नीति र नेतृत्व फरक तरिकाले आउँदैन थियो भने तपाईँ हामी कसैले पनि त्यो पुरानै नेतृत्वलाई बोकेर नागरिकहरूको माझमा जान सक्ने अवस्था त त्यतिखेर थिएन। त्यस कारणले यति जुन अवस्था निर्माण भएको छ यो पनि विशेष महाधिवेशन पश्चातको अवस्था निर्माण भएको, यो तपाईँले प्रत्यक्ष रूपमा तपाईँ नागरिकहरूमा पनि भेटेर पनि कुरा गर्न सक्नुहुन्छ। त्यो स्वयं निर्वाचन लडेका साथीहरूले पनि त्यो अनुभव गर्नुभएको छ। यस अर्थमा त्यतिखेरको पुरानो शक्ति केन्द्र र नयाँले चाहिँ प्राप्त गर्ने बिचको चाहिँ जो अन्तर्सङ्घर्ष छ यसले चाहिँ एक प्रकारको बाटो चाहिँ तय गरेको हो।
अब तपाईँ एज अ अर्थशास्त्री कङ्ग्रेसको नेता भएको हिसाबमा यो नेपालको राजनीतिमा चाहिँ कम्युनिस्ट वामपन्थीहरूसँग सहकार्य राम्रो लामो समयदेखि गर्दै आएको थियो कङ्ग्रेसले, होइन? अब आजको दिनमा चाहिँ पार्टीगत हिसाबमा चाहिँ कम्युनिस्ट पार्टीहरू यो साइजमा हुनु भनेको यो तपाईँले कसरी बुझ्नुहुन्छ? कङ्ग्रेसको लागि अर्को अवसर छ वा फेरि कङ्ग्रेसकै लाइन बोकेको अर्को रासोपा पार्टी आइसकेकोले गर्दाखेरि
काङ्ग्रेसले तपाईँले भनेको कुरा के हो भने काङ्ग्रेसले कहिले पनि सत्ताको लागि राजनीति गर्नु हुँदैन, गर्दैन, हैन। काङ्ग्रेसले नेपाली जनता, नेपाली नागरिकहरूको समृद्धिको समुन्नतिको लागि काम गर्यो, देशको विकासको लागि, संस्था निर्माणको लागि, प्रणाली विकासको लागि र सुशासनको लागि काम गर्ने पार्टी हो, त्यही अनुसार जानुपर्छ।
पछिल्लो समय त्यसरी भनिहाल्ने स्थिति छैन।
तर के भयो भने यो अभ्यास चाहिँ मैले अघि भने जस्तै तपाईँको आइडियोलोजिकली फरक भएका दुई ध्रुवमा बाँडिएका राजनीतिक दलहरूले सत्ता र शक्तिको लागि मात्रै सहकार्य गरे, निर्वाचन जित्नको लागि मात्रै सहकार्य गरे। यो चाहिँ सबभन्दा ठुलो भुल भयो। र काङ्ग्रेसले चाहिँ कहिले गर्यो भने हिजोदेखि जुन काङ्ग्रेसले लिएको काङ्ग्रेसको जुन जिन छ तपाईँको आर्थिक मुद्दाहरूको, आर्थिक नीतिहरूको विषयमा, त्यसपछि निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणको विषयमा, सुशासनको दृष्टिकोणको विषयमा, राज्य सत्ता सञ्चालन गर्ने दृष्टिकोणमा पनि बिल्कुलै फरक ध्रुवमा रहेका राजनीतिक दलहरू एकै ठाउँमा आएर त्यो सत्ताको लागि सङ्घर्ष गर्दाखेरि न तपाईँले नागरिकले अनुभूत गर्ने गरी त्यहाँको काम सार्वजनिक सेवा प्रवाहमा काम गर्न सक्यो, न चाहिँ तपाईँले चाहिँ आफ्नो यो सिस्टम डेभलपमेन्टमा पनि काम गर्नु सक्यो। यस अर्थमा यहाँनिर ग्याप कहाँनिर भइदियो भने यो चाहिँ जुन प्र्याक्टिस भयो, यो प्र्याक्टिसको एउटा पाटो भयो भने अर्को चाहिँ जनताको नागरिकहरूको अपेक्षा फरक थियो। त्यस कारणले यो बिचमा चाहिँ जति खाडल बढ्दै बढ्दै जाँदाखेरि यो अवस्था सिर्जना भयो र यसले चाहिँ समग्र सुशासनको कुरा, समृद्धिको कुरा र हाम्रो चाहिँ यो जुन विकास र विकासलाई चाहिँ एक प्रकारले हेर्ने दृष्टिकोण र आर्थिक विकासलाई हेर्ने दृष्टिकोणको बिचमा चाहिँ जसरी भिन्नता भयो। जस्तो सामान्य उदाहरणको लागि के हेर्नुहुन्छ भने संविधानमा भएको एउटा समाजवाद उन्मुख अर्थव्यवस्था छ, होइन, यसको मोडालिटी फरक छ नि त, हैन। अमेरिकामा भएको समाजवाद, चाइनामा भएको समाजवाद र नर्थ कोरियामा भएको समाजवादको मोडेल त फरक छ भनेपछि, तर हाम्रो केसमा के हो त, हामीले गर्न खोजेको के हो त भन्ने कुरा चाहिँ हामीले कहिले पनि त्यसलाई चाहिँ सिरियसली हेर्न सकेनौँ। यस अर्थमा हामीले लिएको जुन नीति छ त्यो नीतिलाई बिल्कुलै हामीले चाहिँ छोड्यौँ र कम्युनिस्टहरूले लिएको नीतिलाई चाहिँ हामीले अँगाल्दाखेरि र उहाँहरूको चाहिँ कार्यगत एकता हुँदाखेरि चाहिँ यसले चाहिँ यो विरोधाभास उत्पन्न भयो र यो सिङ्गो एउटा पङ्क्ति नै तपाईँहरूले पार्टीप्रतिको वितृष्णा, सिङ्गो समाजप्रतिको वितृष्णा चाहिँ जागृत हुँदै जाँदाखेरि यो अवस्था सिर्जना भएको।
फलस्वरूप अब कङ्ग्रेससँगै सती गयो।
त्यो भन्न सक्नुहुन्छ अहिलेको बेसमा।
तपाईँ एउटा एज अ युवा अर्थशास्त्रीको हिसाबमा नेपालले अब लिनुपर्ने, अवलम्बन गर्नुपर्ने आर्थिक नीतिहरूको विषयमा भन्नुपर्दा अथवा सुझाव सल्लाहको रूपमा दिनुपर्दाखेरि के के भन्नुहुन्छ?
अब
संविधानदेखि नै कुरा गरौँ।
अहिले चाहिँ सबभन्दा पहिलो काम चाहिँ हामीले के गर्नुपर्ने के छ भने तपाईँले अघि भने जस्तै म अर्थशास्त्रको, म राजनीतिको भन्दा पनि अर्थशास्त्रको विद्यार्थी हो। मैले त्यसमा चाहिँ बढी मेरो अध्ययन छ, होइन, त्यसमा बढी मेरो ध्यान केन्द्रित पनि हुन्छ नै। पहिलो काम चाहिँ हामीले गर्नुपर्ने चाहिँ संविधान संशोधन मार्फत यो समाजवाद उन्मुख अर्थव्यवस्था छ, यसलाई क्लियर गर्नुपर्छ, होइन। यो अहिलेको अवस्थामा नेपाल अति संवेदनशील राष्ट्र हो। यहाँको आर्थिक पक्ष एकदमै इन्फ्यान्ट स्टेजमा छ, होइन, हामी एकदमै शिशु अवस्थामा छ। यसलाई चाहिँ तपाईँको निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुरामा चाहिँ राज्य जहिले पनि त्यो पछाडि परेको छ। निजी क्षेत्रलाई जहिले पनि हामीले चाहिँ एक प्रकारको विरोधाभासपूर्ण नजरले हेऱ्यौँ, जसले गर्दाखेरि उनीहरू नीतिगत रूपमा पनि प्रष्ट हुन सकेन र उनीहरूले प्रमोट गर्ने हाम्रो नीतिहरू कस्तो हुनुपर्ने भने त्यसलाई प्रमोटिभ हुनुपर्नेमा हामीले चाहिँ त्यो नियन्त्रणमुखी चाहिँ कन्ट्रोल ओरिएन्टेड हामीले चाहिँ पोलिसीहरू बनाउँदाखेरि उनीहरूलाई पनि एक प्रकारको डर भइराख्ने र अर्को कुरा चाहिँ फ्रिली उनीहरूले व्यापार व्यवसाय पनि गर्न नसक्ने। त्यस कारणले यो समाजवाद उन्मुख अर्थव्यवस्था जुन छ यसलाई चाहिँ करेक्सन गर्नुपर्छ एक। दोस्रो कुरा मुख्य गरी हाम्रो चाहिँ मानवीय पुँजी निर्माणको पक्षमा चाहिँ कहिले पनि हाम्रो काम हुन सकिरहेको छैन। जबसम्म हामीले एकीकृत रूपमा मानवीय पुँजी निर्माणको एप्रोचबाट काम गर्दैनौँ, त्यसको लागि चाहिने तपाईँको स्वास्थ्य, होइन, त्यसपछि शिक्षा र त्यसलाई चाहिँ ग्रुम गर्ने चाहिँ त्यो इन्टरप्रेनरसिप इन्भाइरोमेन्ट, यसलाई चाहिँ जबसम्म डेभलप गर्न सक्दैनौँ, यो तिनवटै कुरालाई एकीकृत रूपमा लान सक्दैनौँ, तबसम्म हाम्रो मानवीय पुँजी पनि त्यो अनुसारले उत्पादन हुन सक्दैन। किनभने फ्याक्टर अफ प्रडक्सनको मुख्य तत्त्व भनेको तपाईँको मानवीय पुँजी हो र मानवीय पुँजी सबैभन्दा महँगो पुँजी पनि हो। यस अर्थमा यसलाई पनि हामीले प्रमोट गर्ने गरी हाम्रो नीतिहरूले समेट्नुपर्छ।
दोस्रो कुरा चाहिँ स्थानीय हाम्रो नेपालको अवस्था हेर्नुहुन्छ भने हाम्रा आफ्नै उत्पादनहरू छन्। फरक ठाउँमा जाँदाखेरि फरक प्रकारको चाहिँ स्रोतहरू पाउनुहुन्छ, चाहे कृषिसँग जोडिएको होस्, त्यहाँको प्राकृतिक स्रोतसँग जोडिएको, रहनसहनसँग जोडिएको, अथवा पर्यटनसँग जोड्न सकियो, अथवा खानी खनिजसँग जोडियोस्, त्यसलाई चाहिँ तपाईँको राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने गरी हाम्रो नीतिहरूले काम गर्नुपर्छ। तेस्रो कुरा चाहिँ तपाईँहरूको पूर्वाधारको सुरक्षा र पूर्वाधारको चाहिँ पूर्वाधारले चाहिँ उत्पादकत्व वृद्धि गर्ने र तपाईँको जनजीवनलाई छुने खालको हुनुपर्छ। अहिले हेर्नुहुन्छ भने हाम्रो पूर्वाधारहरू धेरै ठाउँमा निर्माण भएका छन्, चाहे भवनसँग जोडिएको होस्, चाहे तपाईँको प्रसारण लाइनसँग जोडिएको होस् अथवा सडक सञ्जालसँग जोडिएको, तर तिनीहरू चाहिँ सुरक्षित छैनन्। त्यसको सुरक्षित र उत्पादनसँग कसरी जोड्न सकिन्छ यसमा काम गर्नुपर्नेछ। त्यसपछि हाम्रो गिग इकोनोमी चाहिँ एकदमै ठुलो सङ्ख्यामा छ। अहिले करिब करिब 7-8% योगदान तपाईँको gig economy, informal unorganised economy छ। त्यसलाई कसरी एउटा चाहिँ सिस्टममा ल्याउने, त्यो उनीहरूको सामाजिक सुरक्षाको कुरा, त्यसपछि लेबर राइटको कुरा होइन, श्रमको अधिकारको, श्रमिकहरूको अधिकारको कुरा, यसलाई कसरी जोड्ने भन्ने कुरा छ भने चौथो कुरा चाहिँ कसो हो भने जति पनि यो संस्था अथवा संस्थानहरूको चाहिँ सेवा प्रवाह छ, यो सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त र एकदम मितव्ययी बनाउनको लागि एकीकृतमा प्रविधिको एकीकरण मार्फत हाम्रो सार्वजनिक सेवा प्रवाह र यसले दिने उत्पादकत्वलाई चाहिँ अझ एफिसियन्ट बनाउने गरी हामीले काम पुनर्संरचना गर्नुपर्नेछ। भनेपछि पाँचौँ कुरा चाहिँ यी चारवटै कुरालाई एकीकृत सुशासन मार्फत तपाईँको समुन्नतिको मार्गमा जाने। यसको लागि मुख्य भूमिका खेल्ने भनेको तपाईँको एउटा चाहिँ राज्य हुन्छ, अर्को चाहिँ प्राज्ञिक क्षेत्र छ भनेपछि एउटा चिज चाहिँ के भनेपछि बजार हो होइन। राज्य संयन्त्र हेर्नुहुन्छ भने अहिले फेडरल स्ट्रक्चरमा छौँ हामी, स्थानीय तह छ, प्रदेश तह छ र सङ्घीय संरचना छ। र अहिले भइरहेको अहिलेको यो चुनाव भनेको तपाईँको सङ्घीय संसदको होइन, सङ्घीय संरचनाको भनेपछि हामीले प्रदेश र स्थानीय तहलाई कसरी मोटिभेट गर्न सक्छौँ त सेवा प्रवाहमा? प्रदेशलाई बिल्कुलै रूपमा रिजनल डेभलपमेन्टको कन्सेप्टमा लैजाने, स्थानीय तहलाई चाहिँ तपाईँको सेवा प्रवाहको माध्यमको रूपमा लैजाने, एउटा पोइन्टको रूपमा लैजाने र त्यो चाहिँ जुन अहिलेको संविधानले दिएका अधिकारहरू छन् होइन, त्यो अधिकारहरूलाई चाहिँ बाट तयार भएका जति पनि कानुनहरू छन् त्यो प्रदेशले निर्माण गर्ने कानुन, सङ्घले निर्माण गर्ने कानुन र स्थानीय तहले निर्माण गर्ने कानुनहरूको चाहिँ त्यो क्षेत्र अधिकार कहाँसम्म त, यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ डिमार्केसन गर्नुपर्छ।
त्यो अझै कन्फ्लिक्ट छ र त्यो अधिकारको कुरामा?
र एकदमै एकदमै कन्फ्लिक्ट छ। अहिले चाहिँ सिम्पल हेर्नुहुन्छ भने हाम्रो थुप्रै कानुनहरू चाहिँ त्यही क्षेत्रको, जस्तो अर्थ, परराष्ट्र, रक्षा जस्तो सुरक्षाका विषयहरू एब्सोल्युटली सङ्घीय अधिकारहरू छ होइन। जस्तो घटना दर्तादेखि लिएर केही महत्त्वपूर्ण चाहिँ सेवा प्रवाहसँग जोडिएका इस्युहरू चाहिँ स्थानीय तहसँग छ। र प्रदेशको चाहिँ तपाईँको वनको कुरा, त्यसपछि यातायात व्यवस्थापनको कुरा होइन, अनि योहरू चाहिँ कस्तो छ भने प्रदेशको अधिकार क्षेत्रभित्र। तर समस्या कहाँनिर छ भनेपछि जस्तै उदाहरणको लागि तपाईँले वनकै कानुनलाई ल्याउन सक्नुहुन्छ। वनको कानुन सङ्घीय वन ऐन पनि छ, प्रदेशले पनि आफ्नो तयार बनाएको छ र स्थानीय तहले पनि त्यहाँको चाहिँ ढुङ्गा माटो लगायत ढुङ्गा गिट्टी लगायतका विषयहरूमा उनीहरूले कानुनहरू बनाइराखेका हुन्छ। भनेपछि उसले चाहिँ के गरिदिन्छ भनेपछि कानुन निर्माण गर्ने सिलसिलामा सङ्घको एउटा कानुन, सङ्घसँग बनाएको कानुन यदि प्रदेशले बनाएको कानुन बाजियो भने त्यो सङ्घीय कानुन नै लागु हुन्छ। यस अर्थमा त्यो प्रदेश अथवा स्थानीय तहले बनाएको कानुन त त्यहाँ कार्यान्वयन गर्न सक्दैन होइन, किनभने सबै चिज सङ्घीय कानुनमै व्यवस्था गरेको छ। भनेपछि हाम्रै फेडरलिजमको प्र्याक्टिस गर्दाखेरि यो कानुनी दृष्टि विधायकी मनसायका साथ निर्माण भएका कानुनहरूले चाहिँ सही ढङ्गले त्यहाँको एजेन्डालाई, त्यहाँको इस्युजलाई कभर गर्न सकेन होइन। तसै तपाईँको चाहिँ भूमिको प्रयोग सम्बन्धको कुरा गर्नुहोस् होइन, यसमा समस्या छ। त्यसपछि कर्मचारीको व्यवस्थापनको सम्बन्धमा हेर्नुहोस्, प्रदेश लोकसेवा आयोग छ, त्यसपछि सङ्घ यो नेपाल सङ्घको एउटा आफ्नै लोकसेवा छ र स्थानीय तहले पनि केही हदसम्म केही तपाईँको त्यहाँ चाहिँ कर्मचारीहरू भर्ना गरिराखेका हुन्छ। भनेपछि यसको डिमार्केसन कहाँनिर हो त भन्ने कुरा चाहिँ अहिले पनि अनबन्डलिङ छ, बनाउनुपर्छ।
यी त भए कानुनको कुरा।
त्यस कारणले यो विषयलाई चाहिँ एकीकृत रूपमा चाहिँ अहिले बन्ने सरकार अथवा अहिले बन्ने संसदले यो कुरालाई चाहिँ मुख्य गरी ध्यान दिएर तपाईँले प्र्याक्टिस गर्यो भने यसले पक्कै पनि एउटा रिजनल डेभलपमेन्टको लागि प्रदेशले एक्टिभली काम गर्छ, सेवा प्रवाहमा स्थानीय तहले काम गर्छ भनेपछि राष्ट्रिय प्राथमिकता, अन्तर्राष्ट्रिय सम्बन्ध, सुरक्षा र अर्थको विषयमा चाहिँ सङ्घीय सरकारले काम गर्छ। त्यस कारणले यो विषयलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ।
जस्तो हामी इकोनोमीमै आउँ, अहिले ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ तर आर्थिक गतिविधि सुस्त छ। यो थुप्रिने के कारणले हो? त्यो मोबिलाइज किन हुन सकेको अहिलेसम्म?
अब अहिले हेर्नुहुन्छ भने करिब 7700 बिलियन होइन चाहिँ टोटल डिपोजिट छ होइन, 5700-5800 बिलियन चाहिँ टोटल लेन्डिङ छ। त्यो करिब करिब 1800देखि 2000 1900को बिचमा चाहिँ तपाईँको टोटल डिपोजिट त्यहाँ बसिराखेको छ र सर्टेन अमाउन्ट चाहिँ त्यो राष्ट्र ब्याङ्कको म्यान्डेटरी डिपोजिटभित्र पनि पर्छ होइन। त्यो चाहिँ तपाईँको सिडी रेसियो हेर्नुहुन्छ भने अहिले करिब 74-75% होला, चान्चुन त्यस्तो होला। अब यो फन्ड चाहिँ अब फरेन रिजर्भ पनि त्यसरी बसिराखेको छ, बढिराखेको छ भनेपछि यो फन्ड अहिलेको अवस्थामा म चाहिँ के भन्छु भने पैसो जति मोबिलाइज गर्न सक्यो त्यति आर्थिक क्रियाकलापहरू वृद्धि हुने हो।
हो।
तर अहिलेको अवस्थामा त्यो मोबिलाइज हुन सकिरहेको छैन, त्यो चलायमान हुन सकिरहेको, किन चलायमान हुन सकिरहेको छैन भने एउटा आन्तरिक अवस्था हो होइन, त्यस अर्को चाहिँ तपाईँको बाह्य अवस्था हो। हाम्रो आर्थिक गतिविधिहरू मजाले केलाउनुहुन्छ भने एउटा स्थानीय आर्थिक क्रियाकलापहरू पूर्ण रूपमा स्टप छ होइन, स्थिर अवस्थामा छन्।
हो।
त्यसपछि अन्तर्राष्ट्रिय व्यापारहरू, किनभने यो डोमेस्टिक भन्दा पनि इन्टरनेसनल फ्याक्टरहरूले पनि त्यहाँ रोकावट गरिराखेको छ।
हो।
त्यसपछि महँगी छ, तपाईँको इन्ट्रेस्ट रेट यति कम हुँदाखेरि पनि तपाईँले लेन्डिङ, तपाईँ लोन लिएर तपाईँको व्यापार व्यवसाय गर्न सक्ने अवस्था यहाँ छैन, त्यो कन्फिडेन्स छैन। किन भन्नुहुन्छ भने तपाईँको जेनजी मुभमेन्टको कुरा, इन्टरनेसनल टेन्सनको, इन्टरनेसनल एन्ड रिजनल टेन्सनको कुरा र डोमेस्टिक जुन यो एक्टिभिटिजहरू भयो, पोलिटिकल एक्टिभिटिज, इलेक्सनको कुरा, त्यसपछि आन्दोलनहरूको कुरा र यहाँको कम्पेरेटिभ एडभान्टेजका सेक्टरहरूको चाहिँ जुन अवस्था जसरी भयो, यसले चाहिँ समग्रमा नेपालको इकोनोमीलाई चाहिँ चलायमान गर्न सकिरहेका छैन। अहिले हामी के मानेमा खुसी भइरहेका छौँ भने रेमिट्यान्स बढिरहेको छ, यो मानेमा खुसी भइरहेका छौँ।
हो।
अनि ट्रेड डेफिसिट हाम्रो चाहिँ ट्रेडको साइज घटिरहेको छ, त्यो मानेमा हामी खुसी भइरहेका छौँ। हाम्रो चाहिँ फरेन रिजर्भ चाहिँ बढिरहेको छ, त्यो मानेमा खुसी भइरहेका छौँ। भनेपछि हामीले चाहिँ जसरी प्रयोग गर्नुपर्ने थियो, पैसाको जसरी प्रयोग गर्नुपर्ने थियो, त्यो कुरालाई चाहिँ हामीले प्रयोग गर्न सकिरहेनौँ। यस अर्थमा हाम्रा एक्टिभिटिजहरू चाहिँ बढ्न सकिरहेका छन् एक। र दोस्रो कुरा चाहिँ कस्तो हो भने हामीले नयाँ इकोनोमिक एक्टिभिटिजहरूलाई चाहिँ त्यो खोल्न सकेनौँ, त्यसलाई चाहिँ स्ट्रिमलाइन गर्न सकेनौँ। जस्तो उदाहरणको लागि हाम्रो ग्रिन इकोनोमिक एक्टिभिटिजहरू, डिजिटल इकोनोमिक एक्टिभिटिजहरू, त्यसपछि गिग वर्करहरूलाई फर्मल सिस्टममा ल्याउने। किनभने अहिले पनि के हेर्नुहुन्छ भने इन्फर्मल इकोनोमीको साइज ठुलो छ। स्वाभाविकले कुनै पनि इकोनोमिकमा सर्टेन लिमिटसम्म चाहिँ उसले स्पेस दिइराखेको हुन्छ, पोलिसी स्पेसहरू हुन्छ नै, तर हाम्रोमा चाहिँ त्योभन्दा धेरै छ कि। जस्तो अहिले गिग वर्करको करिब 7-8 अर्ब बराबरको खरब बराबरको त्यो कन्ट्रिब्युसन त्यहाँ देखिन्छ, त्यो भने 7-8% भन्दा बढी हो। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सोसियल सेक्युरिटीको सिस्टमभित्र पनि हामीले ल्याउन सकिराखेका छैनौँ होइन। अर्को कुरा चाहिँ त्यस उनीहरूको लेबर राइटको कुरा र चाहिँ सँग पनि हामीले जोड्न सकेनौँ। यसले के गरेर के देखाइराखेको छ भने सर्टमा उनीहरूले एक प्रकारको कामहरू गरिरहेछ, अल्टिमेटली त्यो कम्युनिटीलाई यदि सही तरिकाले एड्रेस गर्न सकेन भने त्यो पभर्टी लाइनभन्दा तल जान्छन्, उनीहरूको लिभिङ स्ट्यान्डर्ड घट्छ, जसले चाहिँ अल्टिमेटली के हो भने चाहिँ राज्यको जुन सोसियल सेक्युरिटी, त्यसपछि हेल्थ र एजुकेसन जस्तो सेक्टरको चाहिँ फाइनेन्सियल बर्डन चाहिँ त्यहाँनिर बढ्न जान्छ। त्यस कारणले अहिले पनि समय के हो भनेपछि जस्तो यही कुरा चाहिँ इन्डियाले 2020 पछि चाहिँ उनीहरूले सोसियल सेक्युरिटी कोड मार्फत उनीहरूलाई एड्रेस गरेको छ अनअर्गनाइज वर्करहरूको लागि। भनेपछि हामीले चाहिँ त्यति पनि गर्न सकिरहेका छैनौँ कि। जस्तो 2018मा हाम्रो सोसियल सेक्युरिटी एक्ट आयो, त्यसले पनि त्यो विषयलाई एड्रेस गर्न सकिरहेको छैन। अहिले हाम्रो लेबर ऐन छ, त्यो भनौँ न श्रम ऐन छ, त्यो श्रम ऐनले पनि त्यसलाई एड्रेस गर्न सकिरहेको छैन। अहिले चाहिँ यो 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 एक्टिभिटिजहरू, यो ह्युमन क्यापिटललाई जोड्ने कुरा, त्यसो लोकल इकोनोमिकलाई रिभाइभ गर्ने कुरा र हामीले देखेको चाहिँ नयाँ आर्थिक आयामहरूलाई जोड्ने कुरामा चाहिँ यी ऐनहरू चाहिँ मुख्य भूमिका खेल्छ कि यसलाई चाहिँ हामीले कसरी जोड्न सक्छौँ र अल्टिमेटली उसले चाहिँ लेबरको सेक्युरिटी होइन, सोसल सेक्युरिटीको कुरा र उसको चाहिँ मिनिमम वेजेससँग जोड्ने, उसको उत्पादकत्वसँग जोड्ने र यसले चाहिँ इन्टायर इकोनोमिक एक्टिभिटिजले नेसनल इकोनोमीमा कन्ट्रिब्युसन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारणले यो विषयलाई चाहिँ सही ढङ्गले चाहिँ बुझ्नुपर्छ।
जस्तो यो वित्त प्रणालीकै कुरा गरौँ, वित्त प्रणालीमा जसरी अहिले भर्चुअल करेन्सीहरू, बिटकोइनहरूको कुरा चर्चा छ नि, के देख्नु सम्भावना हाम्रो अब यो बन्ने सरकारले यसलाई खुला गर्ने सम्भावना कतिको छ?
अब यस्तो छ हेर्नुहोस्, अब यो नयाँ नयाँ करेन्सीहरूको अभ्यास गर्नु एक प्रकारको त्यसो नराम्रो होइन होइन, तर त्यसको सेक्युरिटीको कुरा होइन, त्यसको अभ्यास र यहाँको फाइनेन्सियल लिट्रेसीको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अहिले कस्तो छ भने नेपाली नागरिकहरू कस्तो अवस्थामा छन् भने सेयर किनबेच गर्न समेत राम्रोसँग लिटरेट भइसकेको अवस्थामा छैन सेयर मार्केटमा भनेपछि त्यो भर्चुअल करेन्सीसँग जोड्दाखेरि भोलि उनीहरूको चाहिँ फाइनेन्सियल डिटोरेसनको ग्यारेन्टी होइन हुने अवस्थाको सुरक्षा कसरी गर्छ होइन, त्यसपछि त्यसको ब्याकएन्ड र त्यसको चाहिँ भोलि चाहिँ फ्रडुलेन्ट केसेसहरू आउँदाखेरि चाहिँ त्यसको एड्रेस कसरी गर्ने, यो सिस्टम चाहिँ कसरी बनाउँछ, यो मेकानिजम कसरी बनाउने भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस कारणले यी नयाँ करेन्सीहरूको कुराहरू चाहिँ, यो गेटवेको कुराहरू चाहिँ, त्यसपछि नयाँ नयाँ फाइनेन्सियल टुल्सहरूको चाहिँ कुरा गर्दाखेरि जहिले पनि हामीले ब्याक इन the mind के राख्नुपर्छ भने हाम्रो मार्केटको म्याचुरिटी लेभल के छ, हाम्रा नागरिक जो इन्भेस्टरहरू हो उहाँहरूको म्याचुरिटी लेभल के हो, उहाँको एनालाइटिकल अवस्था के छ, हामीले फोरकास्टिङको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ मुख्य रहन्छ। त्यस कारणले अहिले नीति ल्याउनु समस्या होइन, नीति त तपाईँको यो कम्फर्टेबल सरकार छ, कम्फर्टेबल सरकार बन्दै गर्दाखेरि तपाईँको एक दुई हप्तामा नीति आउन सक्छ, त्यो ठुलो कुरा होइन। तर त्यसको इम्प्लिकेसन के हो र त्यसको इम्प्लिकेसनको इम्प्याक्ट के हुन्छ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।
यस्तो गतिविधि गर्ने कतिपय युवाहरू चाहिँ अहिले जेलमा भइरहनु परेको अवस्थाले गर्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ यसलाई चाहिँ नीतिबाटै एड्रेस गरियो भने चाहिँ यसले गतिविधि पनि बढाउने एक त होइन, दोस्रो युवाहरूलाई चाहिँ एक किसिमको त्यो रोजगारमा इङ्गेज पनि गराइदिने त्यो छ नि फेरि, किनभने लिबरल इकोनोमी अन्तर्गत अब सबैलाई सबै किसिमको लिट्रेसी हुन्छ भन्ने त हुँदैन, तर जसलाई जोसँग लिट्रेसी छ, जोसँग त्यो स्किल छ, त उसले त लगानी गर्न पाउनुपर्छ।
होइन, यो छैन, तर होइन, तपाईँले भने जस्तै उनीहरूलाई एड्रेस गर्नुपर्छ, नो डाउट, डेफिनेटली नीति मार्फतै गर्ने हो र राज्यको भूमिका नै के हो भनेपछि त्यो वातावरण तयार गरिदिने हो। तर सँगसँगै के पनि हेर्नुपर्छ नि त्यो नीति बनाउँदाखेरि तपाईँको नागरिकको चेतनाको स्तर, त्यो सम्बन्धित क्षेत्रको ज्ञानको अवस्था के छ त्यसलाई पनि ध्यान दिनुपर्छ। नत्र भने कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो हामी त एकदमै सानो अर्थतन्त्र हो, हेर्नुहोस्, एकदमै एउटै कम, हाम्रो चाहिँ करिब करिब 450भन्दा बढी कम्पनीहरू यो देशको इकोनोमीभन्दा ठुला छन् होइन। तपाईँले अहिले हेर्नु, गुगल हेर्नुभयो भने करिब 450भन्दा ठुला कम्पनीहरू छन् नेपालको इकोनोमिक साइजभन्दा। त्यस कारणले यो सानो इकोनोमी भएको देश, त्यसमाथि पनि अति संवेदनशील अवस्थामा अवस्थित देश, जहाँ ठुल्ठुला दुईवटा ठुला तेस्रो झन्डै तेस्रो र दोस्रो अर्थतन्त्रको बिचमा हामी बसिराखेका छौँ भनेपछि यो अवस्थालाई, यो ग्राउन्ड रियालिटीलाई पनि नीति बनाउँदाखेरि ख्याल गर्नुपर्छ। तर नीति आउनु जरुरी छ, तर त्यसको इम्प्लिकेसन कहाँसम्म जान्छ भन्ने कुरा पनि सँगसँगै हेर्नु जरुरी छ।
यसको जस्तो भर्चुअल करेन्सीको कुरामा, बिटकोइनको कुरामा चाहिँ हाम्रो छिमेकी देशहरू चिन र भारतमा कस्तो किसिमको अभ्यास छ अहिले?
अब उनीहरूले एक प्रकारको अभ्यास नगरेको होइन छ, तर अहिले चाहिँ त्यसलाई फर्मलाइज कति गरेछ भन्ने कुरा चाहिँ एउटा स्टडीको पार्ट रह्यो होइन। तर नेपालले पनि अहिले चाहिँ सिम्पल हामीले के गर्न सकिराखेका छैनौँ भने जस्तो फाइनेन्सियल इन्टिग्रेसनको पार्टमा बिआरआई फ्रेमवर्कभित्र हामीले चाहिँ त्यो एग्रिमेन्ट गरेका छौँ, अब त्यसको इम्प्लिमेन्टेसन भएको छैन। इन्डियासँगको इकोनोमिक टाइअप हामीसँग पेगिङ करेन्सीमा छौँ, त्यो प्रत्यक्ष छ। करिब करिब तपाईँको 65% तपाईँको नेपाल र भारत बिचको व्यापारको हिस्सा छ, करिब 19-20% चाइना र नेपालको बिचको चाहिँ हिस्सा छ। भनेपछि करिब 80% त यही दुईवटा कन्ट्रीहरूको बिचमा छ नि। त्यहाँको नीतिको स्पिल ओभर इफेक्ट प्रत्यक्ष रूपमा नेपालमा पर्छ, स्वाभाविक हो। तर यसले मैले अगेन फेरि पनि के भने भने त्यहाँ भएको अभ्यास र यहाँको अभ्यासमा कतिको डिफ्रेन्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँको त्यो क्षेत्रको सम्बन्धित क्षेत्रको ज्ञानको अवस्था के छ भन्नेले पनि अर्थ राख्छ र त्यसको सेक्युरिटी, त्यसले चाहिँ ब्याकअप प्लान चाहिँ के हो भन्ने कुरा चाहिँ अर्थपूर्ण रहन्छ। त्यसैले यो दुई विषयलाई चाहिँ एउटा चाहिँ त्यो बजारको धरातले यथार्थ र अर्को नीतिगत प्रभाव कहाँसम्म जान्छ र भोलि चाहिँ त्यो इम्प्लिमेन्टेसन गइसकेपछि त्यसले दिने त्यो एउटा इन्डिभिजुअल नागरिकलाई र अर्को चाहिँ त्यो सिङ्गो सोसाइटीलाई कस्तो प्रभाव पर्छ र ओभरअल इकोनोमीमा कस्तो इम्प्याक्ट गर्छ भन्ने कुरा पनि त्यसको ठुलो अर्थ राख्छ। त्यस कारणले यो नीति बनाउँदाखेरि यो विषय पनि सोच्नुपर्छ।
जस्तो अहिले सूचना प्रविधिको कुरा गरौँ होइन, अर्थतन्त्रको अर्को मोडलको रूपमा पनि आएको छ यो सूचना प्रविधिमा, यो सफ्टवेयर विकासमा चाहिँ एक किसिमको क्रान्ति पनि आएको छ होइन। अब यसमा चाहिँ हामीले नेपालले र नेपालका युवाहरूले गर्न सक्ने कुराहरू के के हुन्, अथवा यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ एड्रेस गर्नु पर्दाखेरि अब कस्तो किसिमको नीति चाहिँ ले एड्रेस गर्नुपर्छ?
अब यसमा चाहिँ पहिलो कुरा त हाम्रो चाहिँ डिजिटल नेपाल फ्रेमवर्कले केही कुराहरू त्यसमा व्यवस्था गरेको छ होइन। अब त्यसलाई आधार मानेर हाम्रा केही नीतिहरू छन्। अब अहिले पछिल्लो समय चाहिँ यो ग्लोबल ट्रेन्ड, त्यसपछि यहाँको नेपालका युवाहरूको चाहिँ इच्छा, उहाँहरूले गरिरहेको अभ्यासलाई पनि हाम्रो नीतिहरूले त्यसलाई सम्बोधन गर्नुपर्नेछ। त्यस कारणले अहिले विशेष गरी यहाँको जुन डिजिटल इकोनोमीको प्लेटफर्म तयार गर्नको लागि, त्यसको चाहिँ ब्याकग्राउन्ड तयार गर्नको लागि पनि हाम्रो चाहिँ एजुकेसन सिस्टम पनि त्यही अनुसार ओरिएन्ट गर्नुपर्नेछ। त्यसलाई चाहिँ नीतिले सम्बोधन गर्नुपर्नेछ। एक दोस्रो कुरा चाहिँ उनीहरूको चाहिँ सोसियल सेक्युरिटीसँग जोडिएको ट्याक्सेसन सिस्टमसँग र फर्मल इकोनोमिक सिस्टमसँग हामीले जोड्नुपर्नेछ, त्यसमा हामीले काम गर्नुपर्नेछ। तेस्रो कुरा चाहिँ हाम्रो जति पनि हाम्रो संरचनाहरू छन् होइन, अहिले हेर्नुहुन्छ भने नेपालमा हामीले IT पार्कहरू इस्टाब्लिस गर्न सकिराखेका छैनौँ। त्यही अनुसारको कलेजहरू, युनिभर्सिटीहरूको पेडागोजीहरूलाई चाहिँ त्यो अनुसार हामीले ओरिएन्ट गर्न सकिरहेका छैनौँ। हाम्रो शिक्षा नीति आएको छैन, त्यसले चाहिँ सम्बोधन गर्नुपर्नेछ भनेपछि चौथो कुरा चाहिँ त्यसलाई प्रमोट गर्ने राज्यका कार्यक्रमहरू के के हुन् त होइन, नीति मात्र नभएर राज्यले ल्याउने वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत आउने त्यसलाई प्रमोटिभ कार्यक्रमहरू के छन् त्यसमा पनि काम गर्नुपर्नेछ भनेपछि यी चारवटै कुरालाई हामीले एकीकृत रूपमा लाने गरी हामीले चाहिँ समग्रमा यो इकोनोमिकको डाइनामिक्सहरूमध्ये, आयामहरूमध्ये एउटा चाहिँ डिजिटल इकोनोमीलाई प्रमोट गर्ने, अर्को चाहिँ त्यो भित्र पनि अर्को के छ भने तपाईँको गिग इकोनोमी छ हेर्नुहोस् होइन, यसलाई चाहिँ कसरी हाम्रो यो सेक्युरिटी ब्राकेटभित्र हामीले कसरी ल्याउँछौँ र उनीहरूको लेबर राइटलाई चाहिँ कसरी एड्रेस गर्छौँ। यो चाहिँ कस्तो छ भने चाहिँ यो ट्रान्जिट जब हो होइन, फ्रिल्यान्सिङ होला अथवा चाहिँ प्लेटफर्म जब होला, राइड सेयरिङको कुरा होला, डेलिभरीको कुरा होला होइन। अब यसलाई चाहिँ हाम्रा नीतिहरूले कसरी सम्बोधन गर्ने त होइन, यो भोलि एउटा भल्नरेबल कम्युनिटीमा चाहिँ पुग्छ त्यो, यदि हामीले त्यसलाई कन्टिन्यू दिन सकेनौँ, राज्यले त्यसलाई प्रोटेक्ट गर्न सकेन भने भोलि उनीहरूले त्यो काम ठ्याक्कै बन्द हुने। अहिले चाहिँ कस्तो छ भने विश्व आर्थिक अवस्थामा आएको जुन उतार चढाव होइन, रिजनल टेन्सनहरू होइन, क्षेत्रीय तनावहरूले गर्दाखेरि, त्यसपछि आन्तरिक तनावहरूले गर्दाखेरि उनीहरूले त्यो पहिलाको काम र अहिलेको काम भने प्रविधिको यो चाहिँ विकास सँगसँगै के पनि भइरहेछ भने त्यो गिग वर्करहरूको लागि पनि त्यो प्रविधिले एआई रोबोटिकहरूले चाहिँ रिप्लेस गरिराखेको अवस्था छ होइन। त्यस कारणले भोलि यदि हामीले चाहिँ त्यही अनुसार हाम्रा त्यो गिग वर्करहरूलाई पनि ट्रेन गर्न सकेनौँ, यदि उहाँहरूलाई चाहिँ त्यो अनुसार अपडेट गर्न सकेनन् भने अझ उहाँहरू भल्नरेबल कम्युनिटीमा चाहिँ जान सक्ने सम्भावना त्यत्तिकै रहन्छ। त्यस कारणले यो विषयलाई पनि हामीले सँगसँगै हेर्नुपर्नेछ र हाम्रा नीतिहरू बनाउँदाखेरि यो ओरिएन्टेसनका साथ अगाडि बढ्नुपर्छ।
हामी लगभग अन्त्यमा पनि छौँ। अब जस्तो अहिले युद्धको मारामारी छ, विशेष गरी हाम्रो दाजुभाइहरू जहाँ हुनुहुन्छ मध्यपूर्वमा, अब त्यो युद्धले त अर्थतन्त्रलाई अवश्य पनि असर प्रभाव त पार्ने नै छ र त्योभन्दा अगाडि पनि सबैभन्दा मुख्य कुरा चाहिँ अहिलेको पेट्रोल र ग्यासको सप्लाई चेन मा चाहिँ समस्या आउने हो कि भन्ने एउटा समस्या छ।
अहिले तपाईँले सबभन्दा ठुलो समस्या भनेको तपाईँको सप्लाई चेन नेटवर्कमै प्रभाव हो होइन।
हो।
ऊर्जा यसपालिको जुन टेन्सन छ, जस्तो तपाईँ युक्रेन र रसियाको वार, त्यसपछि अहिले पछिल्लो समय इरान, इजरायल र अमेरिका बिचको जुन कन्फ्लिक्ट छ, त्यसपछि सँगसँगै पाकिस्तान र अफगानिस्तान बिचको चाहिँ कन्फ्लिक्ट छ होइन। यसले चाहिँ के देखाउँछ भने यो सँगसँगै रिजनल कन्ट्रीभित्रको आफ्नो चाहिँ टर्बुलेन्सेस, पोलिटिकल टर्बुलेन्सेसले गर्दाखेरि सप्लाई चेनमा असर पारिराखेको छ। एक यसले गर्दा हाम्रो चाहिँ यो उत्पादनको श्रृङ्खलामा पनि प्रत्यक्ष रूपमा चाहिँ जोडिन्छ, किनभने यसले चाहिँ तपाईँको सप्लाई चेन नेटवर्कमै डिस्टर्ब हुँदाखेरि तपाईँको लामो दूरी तय गरेर तपाईँको सामानहरू ढुवानी गर्नुपर्ने, जसले चाहिँ ढुवानी कस्टहरू बढ्ने, सँगसँगै अर्को चाहिँ जहाँ पनि अहिले टेन्सन भइरहेको छ गल्फ कन्ट्रिजहरू, योहरू भनेको तपाईँको ऊर्जाको चाहिँ मुहानहरू हुन्। यी ऊर्जाका मुख्य केन्द्रहरूमा यसरी चाहिँ डिस्टर्ब हुँदाखेरि त्यसको ऊर्जाको प्राइस बढ्ने र ऊर्जाको प्राइस बढ्दाखेरि त्यसले चाहिँ सबै सेक्टरमा चाहिँ तपाईँको प्राइस एस्केलेट हुन्छ र इन्फ्लेसन चाहिँ सबै देशहरूमा सबै क्षेत्रमा चाहिँ यसले प्रत्यक्ष प्रभाव पारेको छ। त्यस कारणले नेपालमा पनि, किनभने हाम्रो आफ्नो उत्पादन छैन, जस्तो त्यो ओइल प्रडक्टहरू चाहिँ हामीले कहिले पनि हाम्रो आफ्नो उत्पादन होइन, हामीसँग भएको चाहिँ तपाईँको हाइड्रो पावर र तपाईँको सोलर इनर्जीसँग जोडिएको विषय मात्रै हो। त्यस कारणले यो बाहेक अन्य जति पनि हाम्रो चाहिँ त्यो फ्युलहरू छ त्यो चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गर्छौँ। त्यो इम्पोर्ट गर्दाखेरि अहिले महँगी भएको छ। यसले तपाईँको फ्युलमा महँगी हुँदाखेरि, ऊर्जामा महँगी हुँदै गर्दाखेरि तपाईँको उत्पादनमा महँगी हुन्छ, उत्पादन महँगी हुँदाखेरि प्रडक्टहरू महँगो भयो, प्रडक्ट महँगो हुँदाखेरि भोलि बजारको माग घट्छ र माग घट्दाखेरि सँगसँगै सप्लाई पनि कम हुँदै जाने र उत्पादन कम हुँदै जाँदाखेरि एकातिर तपाईँको रोजगारी पनि गुम्दै जाने, अर्कोतिर तपाईँको पर्चेसिङ क्यापासिटी होइन, यो क्रय शक्ति पनि कम कम हुँदै जान्छ र अल्टिमेटली उसको चाहिँ एउटा कम्युनिटी चाहिँ तपाईँको गरिबीतिर चाहिँ धकेलिने सम्भावना चाहिँ बढ्छ। त्यस कारणले अहिले पनि तपाईँको आइएमएफ, वर्ल्ड ब्याङ्कको अहिलेको पर्सेप्सन हेर्नुभयो भनेपछि यो अघिल्लो वर्षको तुलनामा यो वर्षको आर्थिक वृद्धि दर एकदमै कम हुँदैछ होइन।
भनेपछि नयाँ सरकार बन्दै
त्यस कारणले यसले चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ नेपालको इकोनोमीलाई पनि पार्छ।
गर्दा नयाँ प्रधानमन्त्रीले शपथ ग्रहणको पूर्व सन्ध्यामा यो किसिमको समस्या भोग्नु भनेको त आम नेपालीलाई फेरि अर्को फ्रस्ट्रेसन जन्माउने हो कि भन्ने शङ्का त रह्यो नि फेरि।
त्यो त स्वाभाविकले हो, किनभने अहिले तपाईँको आन्तरिक कुराहरूलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ होइन। केही यस्ता चिजहरू छन् जस्तो इकोनोमीको कुरा, त्यसपछि आएर फरेन पोलिसीको कुरा, डिफेन्स जस्ता कुराहरू चाहिँ अति संवेदनशील हुन्छन्। यो चाहिँ तपाईँको आन्तरिक कारणभन्दा पनि बाह्य कारणबाट अझ बढी प्रभावित हुने भएका हुनाले त्यति सजिलो चाहिँ छैन। तर फेरि कस्तो छ भने नेपाली नागरिकहरूमा चाहिँ छिट्टै उत्साहित हुने र छिट्टै हतोत्साहित हुने एउटा ऊ पनि छ, ट्रेन्ड पनि छ। यसले पनि मलाई लाग्छ कि तपाईँको सिम्पल ट्रेन हेर्नु भने 64मा एउटा ट्रेन थियो, 74मा अर्को ट्रेन आयो, अहिले अर्को 82मा एउटा अर्को ट्रेन आएको छ। त्यस कारणले यो ट्रेन चाहिँ अब छिट्टै अर्को ट्रेनमा नजाला भन्न चाहिँ सकिन्न। तर मलाई चाहिँ के अपेक्षा छ भने म चाहिँ समग्रमा स्थायित्व होस्, विकास होस् भन्ने चाहन्छु। त्यस कारणले यो आउने सरकार चाहिँ कम्तीमा 5 वर्षसम्म चलोस् भन्ने अपेक्षा नै छ।
तपाईँ जस्तो अपेक्षित हुनुहुन्छ विकासको गति तीव्र?
होइन, म यस्तो छ, म सकारात्मक सोच्ने मान्छे हो। त्यस कारणले सकारात्मक सोचौँ कि यसले चाहिँ अहिले जति पनि समस्याहरू भए त्यसलाई निराकरण गर्छौँ भनेर आएको टिमले यसलाई निराकरण गरोस्। त्यसमा हाम्रो पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका हुन्छ, सकारात्मक भूमिका हुन्छ। मेरो एटलिस्ट मैले चाहिँ के भन्न सक्छु भने तपाईँ हामी यदि सही तरिकाले सबै चिज राम्रोसँग गयो भने सबैले राजनीति गर्नुपर्छ भन्ने जरुरी छैन। म त अर्थशास्त्रको विद्यार्थी हो, अर्थशास्त्रको अध्ययन गरेर बस्छु होइन। त्यस कारणले यो भोलिको अवस्था कसरी आउँछ भन्ने कुरा चाहिँ अब अहिले जसले चाहिँ राज्य सत्ताको बागडोर सम्हाल्नुहुन्छ उहाँहरूले चाहिँ गर्ने व्यवहार, उहाँहरूले लिने नीति, उहाँहरूले सम्बोधन गर्ने समस्याका सम्बोधन गर्ने तरिकाहरूले चाहिँ उहाँहरूको बाटो तय गर्छ। यस अर्थमा मलाई शुभेच्छा के छ भने उहाँहरूले सही ढङ्गले, सही नीतिका साथ, सही ओरिएन्टेडका साथ उहाँहरूको नीतिहरू आओस्, कानुनहरू त्यही अनुसार बनिन्, संरचनाहरूलाई त्यही अनुसार पुनर्संरचना हुन् र हाम्रो चाहिँ स्थानीय अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने प्रयास हो। त्यस कारणले यी संरचनाहरूलाई जुन परम्परागत संरचनाहरू छन् यी संरचनालाई पुनर्संरचना गरी समग्रमा नेपालको उन्नतिको लागि, आन्तरिक पुँजी निर्माणको लागि र हाम्रो समग्रमा राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्ने गरी, समृद्धि प्राप्त गर्ने गरी काम गरोस्, यही शुभेच्छा छ। र सँगसँगै के पनि हो भनेपछि राजनीतिक स्थायित्व र यो विकासको दृष्टिकोण चाहिँ अलिक फरक तरिकाले जानुपर्नेछ। त्यसको लागि पनि नीतिगत रूपमा, संस्थागत रूपमा र यसको चाहिँ समग्रमा यसको चाहिँ अभिमुखीकरण पनि त्यही अनुसार होस् भन्ने नै चाहन्छु।
हस्, यहाँलाई अमूल्य समयको लागि thank you very much.
हस्, thank you so much, मेरा कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। Thank you.